जिल्ला अदालत कास्कीबाट किनारा लागेका मुद्दामध्ये विक्रम संवत् 2001 यता 1745 फैसला कार्यान्वयन हुन सकेका छैनन्। अदालत र प्रहरीको अग्रसरतामा दोषीलाई पक्राउ गर्न बेला बेला अभियान चलाइए पनि निरन्तरता नपाउँदा दोषीहरू सहजै उम्किँदै आएका छन्।
कास्की जिल्ला अदालतले विक्रम संवत् 2023 असार 28 गते बुद्धिमान कामी लगायत 6 जनालाई डाँका मुद्दामा 6 वर्षको कैद सजाय हुने फैसला गर्यो। त्यस्तै 2010 वैशाख 20 गते लीलानाथलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गर्यो। तर यी दुवै मुद्दाका दोषीलाई थर र ठेगाना नखुलेको भन्दै कारबाहीको दायरामा ल्याइएको छैन। अदालतको तहसिल शाखाको पुरानो ढड्डा पल्टाउने हो भने 75 वर्षअघि अदालतले दोषी ठहर गरेका व्यक्ति समेत अहिलेसम्म कारबाहीको दायरामा आएका छैनन्। खास गरी सरकारले नै दायर गर्ने फौजदारी मुद्दाका फैसला कार्यान्वयनको स्थिति निकै कमजोर छ।
अध्यावधिक नहुनाले पनि बाँकी रहेका छन्। कति बसाइसराई गरेर गएका छन्, कतिले नाम परिवर्तन गरे, कतिले बाबुबाजेको नाम परिवर्तन गरे, कतिको मृत्यु भइसक्यो। मृत्यु भएको कुरो पनि स्थानीय निकाय पनि भङ्ग हुँदै आए। अहिले गाउँपालिका नगरपालिका भयो भने सबै श्रेष्ठ अध्यावधिक नभएर हामीलाई नदिएका कारणले अब लगत छ, अब कति असुल हुन बाँकी पनि छ।
कास्कीमा मात्र 1745 मुद्दाका दोषीबाट 2883 वर्ष 4 महिना कैद भुक्तानी हुन बाँकी छ। उनीहरूबाट 24 करोड 53 लाख रुपियाँ जरिवाना उठाउन सकिएको छैन। जिल्लामा प्रहरी प्रमुख नयाँ आउँदा सुरुवाती दिनमा फरार अपराधी पक्रने अभियान चलाइन्छ, तर अन्य घटनाको पछि लाग्न थालेपछि यस्तो अभियान छायामा पर्ने गरेको छ। अदालतबाट दोषी करार भएकाहरूलाई सरकारी सुविधाबाट वञ्चित गराउन सर्वोच्च अदालतले पटक पटक आदेश जारी गरे पनि यसको कार्यान्वयनमा सरकारी कार्यालयहरूले सक्रियता देखाएका छैनन्।
प्रहरीलाई सक्रिय बनाउने हिसाबले त हामीले त्यो हाम्रो जिल्ला सुरक्षा समितिबाट पनि त्यसलाई निर्णय गरेर अब प्रहरीलाई आफ्नो क्षेत्रका उसमा प्रत्येक वर्षबाट कार्ययोजना बनाएर गर्ने कि होइन, कार्ययोजना प्रत्येक महिना कम्तीमा यति प्रगति गर्ने अथवा यो त 6 महिनाभित्र पहिलो चौमासीभित्र यति प्रगति गर्ने भन्ने हिसाबले त्यो गर्ने कि भन्ने पनि सोध्दैछौँ।
अदालतले फैसला गर्ने तर दोषीहरू खुलेआम समाजमा घुमिरहने र अन्य नागरिक सरह सुविधा पाउने अवस्थाले दण्डहीनता मौलाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।